मैले गत वर्ष भने आधारभूत रूपमा एक वर्षभित्र लोड शेडिङ समाप्त पारिनेछ र त्यसका निम्ति तीनवटा उपायहरू अवलम्बन गरियो। अनगोइङ प्रोजेक्टहरू जो चालु छन् तिनलाई छिटो तयार गर्ने, छिटो सम्पन्न गर्ने एउटा, अर्को चुहावटहरूलाई रोकेर सुव्यवस्था सञ्चालन गर्ने अर्को, र अर्को हामीलाई विद्युत हाम्रो उत्पादनले नपुगेसम्म बाहिरबाट ल्याउने। त्यसकारण गत वर्ष भारत जाँदा मैले 80 मेगावाटको तत्काल सम्झौता गरेँ, त्यसपछि हामीले 300 मेगावाट थप ल्यायौँ। अहिले 380 मेगावाट भारतबाट हामी ल्याउँछौँ। त्यसकारण अब म सरकारबाट हटेर भोलिपल्ट कुनै जादु गरेर लोड शेडिङ समाप्त भएको होइन, हामीले गरेका काम हो। अहिले हामीले फास्ट ट्र्याकको कुरा 10 अरब रकम हामीले छुट्याएका छौँ। अहिलेसम्म पनि कुरै गर्दैछन्, अस्ति भर्खर फेरि हामीले भन्यौँ आफै बनाउने बरु सेनालाई देऊ, अहिले सरकारले सेनालाई दिने र बनाउने भन्ने त्यतापट्टि अलिकति गएको छ। निजगढ एयरपोर्टको अझै काम सुरु भएको छैन। हुलाकी राजमार्ग अब काम अगाडि बढेको छ। मलाई खुसी छ, हामी आफैले बनाउने, त्यसकारण 420 करोड रुपियाँ त्यसमा छुट्याएर काम अगाडि बढाइएको छ। देशमा अब सिङ्गल लेनको बाटो होइन, साना बाटा पनि डबल लेनका बाटा बनाइन्छ। ती कुराहरू हामी गर्छौँ। यहाँ विकासका सन्दर्भमा मनाङ बाटो, मुस्ताङ बाटो, विभिन्न ठाउँमा रोपवेहरू, यिनीहरूको निर्माणदेखि लिएर कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण लगायतका कामहरू, रोजगारीका अवसरहरू सिर्जना गर्ने ती कामहरू हामी अगाडि लान्छौँ। हाम्रो शिक्षा प्रणाली, हाम्रो स्वास्थ्य, हरेक प्रदेशमा विश्वविद्यालय, हरेक प्रदेशमा मेडिकल कलेज, यस्ता कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यसकारण म भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई, अब विकासको एउटा रफ्तार बढ्छ अगाडि। गत वर्ष बजेट पेश गर्दा मैले भने 6.5% आर्थिक वृद्धि दर कायम गरिन्छ आउँदो साल, यो आउँदो आर्थिक वर्षमा मैले भने। दुनियाँले हुँदै हुन सक्दैन भन्यो, अहिले एसियाली विकास ब्याङ्कले भन्यो हामीले हुँदै हुँदैन भनेको त मिलेन छ, सरकारले त्यति बेला भनेकै कुरा पो ठिक रहेछ। अहिले 6.2% आर्थिक वृद्धि दर हासिल हुन सक्ने अवस्था छ। त्यो गत वर्ष हामीले गरेको योजना हो। यसलाई बढाउँदै लगेर केही वर्षभित्र डबल डिजिटमा लान सकिन्छ। अस्ति 14 गते मैले नेपालका विज्ञहरूसँगको एउटा विद्वत सभा राखेँ र त्यहाँ 10 वर्षभित्रमा नेपालबाट गरिबी समाप्त पार्ने र नेपाललाई एउटा समृद्ध आधुनिक राष्ट्र बनाउने र 25 वर्षभित्र नेपाललाई दुनियाँका विकसित देशहरूको दाँजोमा उठाउन सक्ने त्यो कुराहरूको एउटा योजना हामीले प्रस्तुत गऱ्यौँ, एउटा छलफल हामीले प्रारम्भ गरेका छौँ। अरू पार्टीहरूलाई यस प्रकारले सोच्ने फुर्सद छैन, म कुनै आग्रहवश भनिराखेको छैन, तर एउटा पार्टीको ठुलो नेताले के भन्नुहुन्छ, आइजिपी मेरै प्रदेशको, मेरै अञ्चलको, मेरै जिल्लाको आइजिपी हुने, मेरै जिल्लाको मान्छे भएपछि अलिकति पछाडि नै पर्या भए पनि मेरै जिल्लाको चाहियो। अब देशको प्रधानमन्त्री हुनेवाला मान्छे, प्रमुख पार्टीको प्रमुख मान्छेले आफ्नो जिल्ला मात्रै हेर्न थालेपछि को नियुक्ति हुने भन्दाखेरि पुलिसको आइजिपी आफ्नो नियुक्त हुने। उहाँहरूले बर्बाद गर्नुभएको छ। प्रहरीमा आइजिपी छैन, मैले अघि नै भने कतिवटा ठाउँ खाली छ। न्यायालयमाथि उहाँहरूले आक्रमण गर्नुभएको छ। कार्यकर्तालाई लगेर महान्यायाधिवक्ता नियुक्त गर्नुभएको छ। त्यो कार्यकर्ता आफ्ना वकिलहरू लिएर उफ्रिन्छ अदालतका विरुद्ध, महान्यायाधिवक्ताको पोस्टमा छ, सरकारी जागिर खाएको खाइछ, झमझम गर्न चाहिँ अदालतको मानहानिका कामहरू गरिरहेको छ। सरकार त्यसै गर्छ। नेपाली कङ्ग्रेसले शक्ति पृथकीकरणका सिद्धान्तलाई बुझ्यो कसरी? केन्द्रीय कमिटीबाट अदालतका विरुद्ध उसले प्रस्ताव पास गरेको छ, किनभने भने अनुसार भएनछ। लोकमानलाई मुद्दा हरायो सर्वोच्च अदालतले, त्यसकारण अदालत ठिक भएन। वाह काङ्ग्रेस! अलिकति काङ्ग्रेसलाई अप्ठ्यारो लाग्नुपर्ने, अप्ठ्यारो हुनुपर्ने, एउटा भ्रष्टाचारीलाई काँधमा हालेर, यो कुनै सतीदेवी त होइन नि, किन काँधमा हाले? अब नेपाली कङ्ग्रेस त्यसरी हिँडिरहेको छ। हामी एउटा अभियानमा छौँ, राष्ट्र निर्माणको अभियानमा। यो देश बचाइन्छ, यो देशको स्वाभिमान माथि उठाइन्छ, यस देशमा जनताको राष्ट्रको एकता कायम गरिन्छ, यस देशलाई सम्पन्न र समृद्ध बनाइन्छ। यसको पूर्वाधारहरूको विकास, बाटाघाटाको विकास, विद्युतको विकास, यी सब काम गरिन्छ। चीनतिर पनि सम्पर्क गरिन्छ, नाकाहरू खोलिन्छ। यहाँको कोरला नाका खुल्छ, कोरला नाका कसैले रोक्न सक्दैन, खुल्छ। एमालेको नेतृत्वको सरकार किन हट्न पर्यो तपाईँहरूलाई थाहै होला। युरेनियम पत्ता लाग्यो नेपालमा। अस्ट्रेलियाले युरेनियम बेचेर पैसा कमाएको छ, हाम्रो मुस्ताङमा युरेनियम रहेछ। हामीले त्यस युरेनियमलाई आर्मीलाई रेखदेख गर्न लगायौँ, युरेनियम पत्ता लाग्यो। हामीसँग पेट्रोल खानी रहेछ दैलेखमा, छानबिन गराइयो, पेट्रोल निकाल्ने। नेपाल त धनी पो हुने भयो, त्यसो भए त यो सरकार त हटाइहाल्नु पर्यो। यसले त यहाँ ढोर फिर्दीबाट फलाम र तामाको खानी प्रयोग गरेर, पर्वतबाट फलाम खानी प्रयोग गरेर फलाम निकाल्ने भयो, ढोर फिर्दीको फलाम र तामा निकाल्ने भयो। अरू हिमाली भेगका किमती ढुङ्गाहरू, पत्थरहरू तिनीहरू निकालेर काटकुट पार्दाखेरि महँगो दाममा बिक्छन् ती ढुङ्गाहरू, तिनीहरू बेच्ने भयो प्रिसियस स्टोनका नाममा। दामी पत्थर तिनीहरू बेच्ने भयो। नेपालमा अब रुखो होइन, उर्वर हुने भयो। नेपाल अब बिस्तारै आधुनिकतातर्फ र अर्ग्यानिक कृषितर्फ, आधुनिक तर अर्ग्यानिक, धेरै फल्ने तर अर्ग्यानिक कृषितर्फ, कृषि आधारित उद्योगहरू, अनेक उद्योगहरू त्यतातर्फ नेपाल जाने भयो। युवाहरू एउटा प्रोजेक्ट ल्याउनुहोस्, सर्टिफिकेट राखेर आफ्नो बिजनेस चलाउनुहोस्, लोन लिनुहोस्, त्यो कुराहरू आयो। ज्येष्ठ नागरिकहरू, बुढापाका हजुरबा हजुरआमा, बा आमाहरू, उहाँहरूले 2-2 हजार रुपियाँ प्राप्त गर्नुभयो। 2-2 हजार बुढाबुढीलाई दिए हातमा भनेपछि कङ्ग्रेसलाई एमालेसँग साह्रै रिस उठ्यो, बुढाबुढीलाई पनि पैसा दिने भनेर। ज्येष्ठ नागरिकहरू जसले यस ठाउँमा देश ल्याइ पुर्याए, हामीलाई यहाँसम्म ल्याइ पुर्याए, तिनीहरूलाई सम्मान गर्नुपर्छ, हामीले बाँच्ने आधार दिनुपर्छ, हामीले तिनको स्वास्थ्य हेर्नुपर्छ, हामीले तिनको जीविका हेर्नुपर्छ। हामीले नेपाली समाजको विशेषता भनेको संयुक्त परिवारको विशेषता हो, ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने। संयुक्त परिवारको हाम्रो सभ्यता संस्कृति हो, जो दुनियाँका लागि एउटा आश्चर्यको विषय छ। यी कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ, त्यही काम हामीले गऱ्यौँ। दलितका छोराछोरीलाई उच्च शिक्षासम्म सबै विषय निःशुल्क पढ्न पाउने त्यो व्यवस्था हामीले गऱ्यौँ। आत्मीय सीमान्तकृत लोपोन्मुख समुदायका छोराछोरीलाई त्यसै गरी उन्नत ठाउँमा, उन्नत स्तरमा, उन्नत तहसम्म, उच्च तहसम्म निःशुल्क पढ्न पाउने व्यवस्था गऱ्यौँ। मैले संयुक्त राष्ट्रसङ्घको घोषणा मलाई थाहा छ, सन् 2030सम्ममा हरेक नेपालीले स्वस्थकर आवास पाउनुपर्छ, संयुक्त राष्ट्रसङ्घको सङ्कल्प। त्योभन्दा 5 वर्ष अगाडि हामी पुरा गर्न सक्छौँ त्यो सङ्कल्प, यदि काम गर्ने हो भने। तर तपाईँहरूलाई थाहा छ, पोहोर साल भूकम्प पीडितका नाउँमा, पुनर्निर्माण प्राधिकरणका नाउँमा दिनै पछि संसदमा झमेला र हाहा हुहु गर्ने काङ्ग्रेस माओवादी अहिले हेर्नुहोस् त, 8-9 महिना भयो सरकार भएको, प्लास्टिक मुनिका मान्छे प्लास्टिक मुनि नै छन्, कुनै काम भएको छैन। उस्तै भूकम्प पीडितहरू उस्तै अवस्थामा छन्। यसै हिसाबले हो भने 25 वर्षमा पनि केही हुँदैन, 2-4 वर्ष 5 वर्षको कुरा छोड्नुहोस्। अब हामीले अनेक सम्झौताहरू देश विदेशसँग गऱ्यौँ, खास गरी भारतसँग, चीनसँग। हामी भारत वेष्टित भएर भारतले मात्रै हामीलाई छेकेर राखेको, भारतको मुठीमा भए जस्तो भारतले नाकाबन्दी गरियो, सिमाना रोकिदियो भने हामी भोकै मर्नुपर्ने अवस्था। तर हाम्रा दुईटा छिमेकी छन्, दुईतिरबाट हामी बाटो लिन सक्छौँ, दुईतिरबाट समुद्रमा पुग्न सक्छौँ। त्यसै कारण मैले भने हामी हिन्द महासागर मात्रै होइन, प्रशान्त महासागरबाट पनि जान सक्छौँ। मैले भने हामी आफ्नै पनि जहाज चलाउन सक्छौँ। नेपालका बिचरा बुद्धिजीवीहरूलाई थाहा रहन्छ, भूपरिवेष्टित मङ्गोलिया हामीभन्दा धेरै पर छ उनीहरूको समुद्रको सिमाना, तर त्यहाँ उनीहरूले 265वटा जहाज चलाउँछन्, पानी जहाज।
स्विजरल्यान्ड भूपरिवेष्टित हो, अरू थुप्रै भूपरिवेष्टित देशहरू छन् जसले आफै पानी जहाज चलाउँछन्। समुद्रमा पानी जहाज चलाउन पाइन्छ, जसको समुद्र छ त्यसको मात्रै होइन। उत्तराखण्ड र उत्तर प्रदेश हामीभन्दा अनि के समुद्रमा जोडिया छन् र त्यहाँ पनि विकास गर्छौँ भनेरै लागेको छ। हाम्रा निम्ति समुद्रसम्मको आवागमन हामी पुग्ने हाम्रो अधिकारको कुरा हो, हामी पुग्न सक्छौँ, हामी चीनतिरबाट पनि पुग्न सक्छौँ। त्यसै कारण अब उपरान्त नाकाबन्दी हुन नसक्ने, नाकाबन्दी कसैले गरे उसकै व्यापारमा घाटा पर्छ, तर नेपाललाई अप्ठ्यारो पर्दैन, किनभने सबैतिरबाट हामी व्यापार गर्छौँ, बाटा खोल्छौँ। हामीले पारवनका सन्धिहरू सम्झौताहरू ल्यायौँ। यता कलकत्ताको बन्दरगाह उपयुक्त नभएको हुनाले हामीले विशाखापट्टनममा पनि ल्यायौँ। बङ्गलादेशसँग मङ्गलापोर्ट भन्ने बन्दरगाह त्यो प्रयोग गर्न त्यताबाट त्यो बाटोलाई पनि स्तर उन्नति गऱ्यौँ हामीले। चीनसँगका अनेक सम्झौताहरू गऱ्यौँ। चीनबाट रेल ल्याउने केरुङसम्म आउँछ, केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, यो रेलको पनि बाटोको हामीले कुरा गऱ्यौँ। नेपालमा अचम्मै भयो, पोखरामा रेल ल्याउँछु भनेको त मानिलिउँ पोखरामा रेल ल्याउँछु भन्नु नै पाप हो, ल्याउनु नै पाप हो जस्तो। तपाईँहरूलाई म बताउन चाहन्छु, पोखरा रेल ल्याउनबाट कसैले पनि रोक्न सक्दैन। अब हामीले सर्वे गराएका छौँ, केरुङ काठमाडौँ, काठमाडौँ पोखराको रेलको सर्वे गराएका छौँ र काठमाडौँ पोखरा रेल आउँछ आउँछ, केही समय लाग्छ। अघिल्लै सरकार भएको भए अहिलेसम्ममा कामहरू सुरु गर्थ्यो होला। अब सरकार परिवर्तन भयो, काम नगर्ने सरकार छ, के गर्ने? अल्मलिन्छ, अल्झिन्छ, कता गर्ने के गर्ने, त्यस्तो छ सरकार। उद्देश्य पनि बेग्लै छन् त्यसकारण। तर बन्छ बन्छ, यहाँ आउँछ आउँछ, यहाँ रेल आउँछ। यस बाटोलाई चौडा गर्ने भनेको छु मैले, काठमाडौँ पोखरा बाटोलाई सजिलोसँग बनाउने, काठमाडौँबाट नौबिसे सुरुङ मार्गबाट ल्याउने, उता नुवाकोट जानका लागि, विदुर जानका लागि काठमाडौँबाट टोखाबाट पारिपट्टि लिखु भन्ने ठाउँमा खोलासम्म त्यहाँ सुरुङबाट लाने। यसरी अब हाम्रो समय भनेको खालि डाँडा डाँडा कुद्ने मात्रै होइन, सुरुङबाट 1 घन्टा घुमेर पल्लापट्टि पुगिने ठाउँमा 2 मिनटमा पुगिन्छ पारिपट्टि, पल्लोपट्टि सुरुङबाट। यी सोचहरू नेपाली काङ्ग्रेसका नेताहरूलाई भनेको भनेको छु, म बुझाउन खोजेको खोजै छु, तर उहाँहरूलाई पुराण सुने भन्दा पनि अनौठो हुन्छ, उहाँहरूले त्यो बुझिराख्नु भएको छैन। तर एमाले बुझाएर छोड्छ। तपाईँहरूलाई म भन्न चाहन्छु, यसभन्दा पछि मैले यो त भन्नु पर्दैन होला, काठमाडौँ यो पोखरा महानगरपालिका एमाले असाधारण ढङ्गले जित्छ, यो त मैले भनिरहनु पर्दैन होला, जित्छ नै। त्यसपछि पोखरा कसरी बन्छ भन्ने कुरा हामी देखाउँछौँ, कसरी बनाउनु पर्छ पोखरा, के हो महानगर, कस्तो हुनुपर्छ पोखरा, हामी देखाउँछौँ। त्यसपछि मेयरसँग काम गर्ने अधिकार हुन्छ, काम गर्ने अधिकार हुन्छ। सोच चिन्तन दृष्टिकोण एमालेसँग छ र एमाले पोखरा महानगरपालिका बनाउँछ, महानगरपालिका जस्तो बनाउँछ। र तपाईँहरूलाई अर्को कुरा यो नपरोस् कि महानगरपालिका त बनाउने रहेछ, अरू गाउँपालिका चाहिँ बनाउँछ कि बनाउँदैन, त्यस्तै रहने हो कि भनेर। तपाईँले छुट्याउन सक्नुहुन्न कुन गाउँ हो कुन नगर हो। हामी त्यस्तो गरेर गाउँलाई पनि बनाउँछौँ। तपाईँहरूलाई थाहा छ, ज्येष्ठ नागरिक भत्ता यस देशमा कसले ल्यायो? यही एमाले हो। आफ्नो गाउँ आफै बनाऊ भनेर देशभरि निर्माणको एउटा लहर कसले चलायो? यही एमाले हो। अलिकति पैसा भए पनि गाउँ गाउँमा कसले पठायो? यही एमाले हो। नगर नगरहरूलाई 50 करोडका दरले आधुनिकीकरणका लागि, सहर विकासका लागि अहिलेको बजेटमा 50-50 करोड कसले दियो? यही एमाले हो। 4 वर्षको 2 वर्षको जोड्नुहोस्, 50-50 करोड 4 वर्षको जोड्नुहोस्, 4 वर्ष एउटा आयोजनाका लागि लाग्छ, 2 अरबको आयोजना बनाउनुहोस्, अगाडि बढाउनुहोस्। यो उपाय एमाले दिएको छ। बहुवर्षीय आयोजना बनाउनुहोस्, नगरले ती कामहरू गर्न सक्छ। के के गर्न पर्छ? आज म यति बेला चुनाव प्रचारका लागि आएको होइन।
मेरो विश्वास के छ भने अब नेकपा एमाले सरकारमा रहँदा जे काम गरेको छ, नेकपा एमाले जस्ता नीतिहरू अँगालेको छ, नेकपा एमाले जसरी राष्ट्रिय स्वाभिमानको एउटा प्रतीकको रूपमा उभिएको छ, नेकपा एमाले विकासको एउटा अभियन्ता र अग्रजको रूपमा जसरी अगाडि लागेको छ, अग्रणी दस्ताको रूपमा जसरी अगाडि लागेको छ, त्यसकारण एमालेलाई मैले भोट मागिरहनु पर्छ र भोट चाहिएको पोखरा महानगरपालिका बनाउनका लागि यहाँका जनतालाई चाहिएको छ, एमालेका लागि चाहिएको छ, यो नगर यो यहाँका जनताका लागि चाहिएको छ यहाँको विकास। नेकपा एमाले अगुवाई गर्छ, एमाले तपाईहरुको विकास कसरी गर्ने त्यसमा अगुवाई गर्छ। सबै समुदायहरू, सबै जाति, सबै भाषा, सबै धर्म संस्कृति, सबै भूगोलका जनता, सबै पेसा व्यवसायका जनताको साझा यो देश हामी मिलेर बनाऊ, म त्यही आग्रह गर्न चाहन्छु। त्यसका निम्ति म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एमालेमा आउनका लागि आग्रह गर्न चाहन्छु। आज अवश्य नै केही प्रवेश गर्नुहोला, धेरै प्रवेश गर्न भ्याइँदैन, प्रवेश गर्दै जाने। यो प्रवेशको कार्यक्रम दिने पछि राखे पनि हुन्छ, ठाउँ ठाउँमा राखे हुन्छ, एकै ठाउँमा राख्न परेन। म अरू पार्टीको साइनबोर्डै हटाउनु भन्दिनँ, तर जनता त जसको पार्टी हो एमाले त्यही पार्टीमा हुनु पर्यो, आफ्नै पार्टीमा हुनु पर्यो। यो जनताको पार्टी हो, आउनुहोस् यसमा सामेल हौँ। म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु। फेरि अरू समयहरूमा म यहाँहरूसँग भेट हुने नै छु। यो ठाउँ मेरो भावनात्मक सम्बन्ध पनि भएको ठाउँ हो। अप्ठ्यारा दिनमा, दुःखका दिनमा पहिलोपल्ट म यस ठाउँमा आउँदा हतकडी लगाएर आएको थिएँ, नेल लगाएर आएको थिएँ। मेरो जिन्दगीमा वरिपरि पुलिस बस्ने सधैँ भएको छ, त्यो मन्त्री हुँदा होस् कि कैदी हुँदा होस्। मलाई यहाँ ल्याउँदाखेरि पनि पुलिसले घेरेर ल्याएको थियो र म 3 वर्ष यही यहाँ पारदीको जेलमा बसेको थिएँ, 1 वर्ष स्याङ्जा बसेको थिएँ। यो ठाउँ यहाँ गर्मी कस्तो हुन्छ, हिउँद कस्तो हुन्छ, बर्खा कस्तो हुन्छ मलाई राम्ररी थाहा छ। मैले असाधारण माया पाएको थिएँ यहाँ बस्दा। म ऋणी छु, म कृतज्ञ छु यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग। धेरैलाई म देखिराखेको छु जो मैले उहिलेदेखि जान्दछु, चिन्दछु, तर समय यस्तो छ धेरैसँग म व्यक्तिगत तवरमा भेट्न, व्यक्तिगत तवरमा कुरा गर्न भ्याउँदिनँ, अहिले त्यो अवसर छैन। तर तपाईँहरूप्रति मेरो असाधारण स्नेह, सद्भाव, माया, ममता, आत्मीयता रहेको कुरो चाहिँ तपाईँहरूमा निवेदन गर्न चाहन्छु। त्यो छ। तपाईँहरूको पनि स्नेह मैले उहिलेदेखि पाएको छु, अप्ठ्यारा दिनमा पाएको छु। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब नेकपा एमालेमा प्रवेश गर्ने साथीहरूलाई आग्रह गर्दै सबैमा धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। पछि फेरि हामी भेट्नेछौँ।